हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र बसन्त फिल्मले बक्स अफिसमा आजबाट पहिलो दिन पार गर्दैछ। अहिले दिउँसो यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, गायक तथा नायक प्रकाश सपुत, स्वस्तिमा खड्का, खबपु, अनुप बराल, कमलमणि नेपाल, प्रकाश घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बसन्त आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोज पाएको छ। आज पहिलो दिन यो फिल्मले नेपाल अधिराज्यभरि 186 भन्दा बढी सोजहरू पाएको छ। एउटा मल्टिप्लेक्सले नर्मली पनि यो फिल्मलाई 4वटादेखि लिएर 5वटासम्म सोजहरू दिएको छ। यो फिल्मलाई सोजको कुनै पनि कमी भएको छैन। साथीहरू, बसन्त फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिल्ने अनुमान गरिएको छ। यो फिल्मको वर्ड अफ माउथ कस्तो बाहिरिन्छ, पब्लिकहरूले यो फिल्मलाई मन पराउँछन् कि मन पराउँदैनन् त्यो त हामी भरे या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। यो फिल्मले आज पहिलो दिन जुन किसिमको हलहरूमा सोज पाएको छ त्यसलाई हेर्दा यो फिल्मको ओपनिङ त लगभग 1 करोडसम्म हुनुपर्ने देखिरहेको छ। तर अफसोस यो फिल्मको एडभान्स बुकिङ जति हुनुपर्ने त्यति नभएको कारणले गर्दाखेरि आज पहिलो दिन यो फिल्मले औसत ओपनिङ गर्ने देखिरहेको छ। बिहान मर्निङ सोमा हामीले तपाईँहरूलाई देखाएका थियौँ यो फिल्मको बुकिङ निकै नै कमजोर देखिएको थियो। बिहान यो फिल्मको लगभग 10% को अकुपेन्सी देखिएको थियो। अब अहिले दिउँसो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी बसन्त फिल्मको दिउँसोको एडभान्स बुकिङ, दिउँसो र इभिनिङ सोको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ, बिहानको हामीले तपाईँहरूलाई देखाइसकेका छौँ। हेरौँ दिउँसो र इभिनिङ सोको कस्तो भइरहेछ बुकिङ। दिउँसो अहिले 2:30 को लभिङ महलमा हेरौँ त बढिरहेछ बिहानको तुलनामा। यहाँ लगभग 20-25% अकुपेन्सी देख्न सकिन्छ। डिएममा 3 बजेको फाटोफुटो भइरहेछ। 2:30 को एनआईमा यहाँ राम्रो भइरहेछ। एनआईमा राम्रो छ, लगभग 50% अकुपेन्सी छ 2:30 को। 4:30 पनि भइरहेछ, त्यतिखेर बढ्ने सम्भावना छ। बुटोलमा सिने रोयलमा 3:30 को सो यहाँ पनि बढेको छ, 15-20% लगभगको छ। दिउँसोको सोमा 3 बजेको सो खाली छ लाइटमा। भक्तपुरमा 2 बजेको सो हेरौँ, यहाँ पनि छ 25-30% अकुपेन्सी छ। 5 बजेको यसो हेरौँ त इभिनिङको यहाँ फाटाफुट्टा छ, बढ्ने सम्भावना छ बेलुकासम्ममा। यो सिभिल महलमा लगभग 10% छ, 3:45 को हो, अझै टाइम छ। मैले यो रेकर्ड गर्दाखेरि 2 बजेको छ, 1:45 भएको छ। डिम्याक्समा फाटाफुट्टा छ 2 बजेको सो। बी मुभिजमा 2 बजेको सो यहाँ पनि 10-15% छ। छाया सेन्टरमा 2 बजेको सो यहाँ पनि 8-10% छ। इभिनिङ सोहरू कस्तो छ 5 बजेको हेरौँ त, छैन। बिग मुभिजमा 5 बजेको सो फाटोफुटो भइरहेछ। कृतिपुरमा 2 बजेको सो हेरौँ, यहाँ पनि ठिकै छ, 15-20% देखिएको छ। एफक्यूमा 3:15 को सो यहाँ चाहिँ 30-40% देखिएको छ। 5 बजेको सो फाटाफुट्टा भइरहेछ। अब मेन कुरा भनेको वर्ड अफ माउथ बाहिरिनुपर्छ। अब वर्ड अफ माउथ राम्रो बाहिरियो भने पक्कै पनि यो फिल्मको कलेक्सन आज जस्तो आए तापनि भोलिदेखि बढ्ने सम्भावना छ। भोलि शनिबार यहाँ पनि ठिकै छ। सिटी स्क्वायरमा 2 बजेको सो 8-10% छ। विराटनगरमा 3:30 को सो खाली छ। दरबारमार्गमा 2:30 को हेरौँ, दुईवटा बुक भइरहेछ। भक्तपुरमा 2:30 को कमल विनायकमा 5-7% छ। गङ्गोमा 5:15 को इभिनिङमा ठिकै छ, अहिले भइरहेछ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। यहाँ 2:15 को सो त्यति खास छैन। 3 बजेको सो स्काइलाइनमा छैन, 2-3 मात्र छ। रञ्जनामा 2:30 को सो खाली छ। सिके सिनेमाजमा 3:15 को सो खाली छ। 3:15 को यहाँ फाटो अलिअलि छ, 20-25% को। धरानमा यो 6 बजेको सो हो बेलुका, छैन। कालीमाटीमा 2:30 को सो फाटोफुट्टो छ। त्यति जति हुनुपर्ने त्यति देखिएन, त्यति खासै देखिएको छैन। अब किन देखिएन त्यो थाहा छैन। यहाँ चाहिँ राम्रै भइरहेको छ। ट्रेड मलमा लगभग झन्डै 25-30% रहेछ 2 बजेको सोमा। अब 5 बजेको सोमा कस्तो छ? छैन। 5 बजेको चाहिँ बुटवलमा फास्ट फिलिङ रहेछ यस 2:45 को सो। सबैभन्दा राम्रो अकुपेन्सी बुटवलमा देखियो। यहाँ झन्डै 50% 60% लगभगको देखिएको छ।
2:15 को सोमा। 6 बजेको सो हेरौँ त, यो त जलमा हो। बुटोल यहाँ 8 बजेको सो छ। त्यसपछि 8 बजेमा के छ? 8 बजेको पनि राम्रै भइरहेको रहेछ जस। यो पनि 70-80% त्यतिखेर देखिने रहेछ। सबैभन्दा राम्रो बुटोलमा देखियो। जलमामा खासै छैन। इन्फिनिटीमा ठिकै छ, 10-15% अकुपेन्सी छ। यो 5 बजेको सो हो, राइजिङ महलमा खासै छैन। वान स्टपमा बेलुकाको सो छ, यो 6 बजेको सो, एक दुईवटा फाटोफुटो भइरहेछ। धरानमा 2 बजेको सो छैन। गङ्गबुमा 2 बजे 2:30 को सो छैन। 4:30 को पनि हेरौँ, फाटाफुटो मात्रै छ। एनबी सेन्टर दिपक राजगिरीको हलमा 2 बजेको सो फाटाफुट्टा छ, 5-7 प्रतिशतको। 5:30मा पनि फाटाफुट्टा भइरहेछ। जति बढ्नुपर्ने त्यति बढेको छैन। हेरौँ इभिनिङ सोमा अलि बढ्न सक्छ कि। सिजी महलमा 15-20 प्रतिशतको रहेछ 2 बजेको सो। 5 बजेको हेरौँ, फाटाफुट्टा छ। नेपालगञ्जमा 3:30 को सो छैन, फाटाफुट्टा छ। बनेपामा 2:30 को सो, यहाँ पनि त्यस्तै छ, फाटाफुट्टा मात्रै छ। 2:30 को यहाँ चाहिँ ठिकै रहेछ, जे होस् 15-20 प्रतिशतको अकुपेन्सी रहेछ। 5 बजेको सोमा हेरौँ, यहाँ पनि छ लगभग, त्यतिखेरसम्म बढ्छ। यसमा छैन खासै। र सिटी सिनेमामा 5 बजेको सो छैन, त्यति खासै छैन। दिउँसोको सो लगभग बिहान 10 प्रतिशतको थियो भने अहिले लगभग ओभरअल 15देखि 20 प्रतिशतको देखिएको छ। अब हेरौँ इभिनिङमा केही हदसम्म बढ्ला। आज यो फिल्मले जति कलेक्सन गर्छ भनेर अनुमान गरिएको थियो त्यतिको कलेक्सन नआउने देखिरहेको छ। हेरौँ वर्ड अफ माउथको कारणले अब भोलिदेखि कतिको कलेक्सन गर्छ त्यो हामी भोलि थाहा पाइहाल्नेछौँ। भरे बेलुका तपाईँहरूलाई जानकारी गराइहाल्नेछौँ। साथीहरू, बसन्त फिल्मको एडभान्स बुकिङ हामीले यहाँ चेक गरिसकेका छौँ। बिहानको तुलनामा केही हदसम्म जम्प भने चाहिँ देखिएको छ। अहिले दिउँसोको ओभरअल अकुपेन्सी हेर्ने भए 15देखि 20 प्रतिशतको देखिएको छ भने कतिपय हलहरूमा लगभग 50 प्रतिशतसम्मको अकुपेन्सी पनि देखिएको छ। अब इभिनिङ सोमा फिल्मको अकुपेन्सी कति हुन्छ र नाइट सोमा फिल्मको अकुपेन्सी कस्तो हुन्छ त्यो त हामी तपाईँहरूलाई भरे बेलुका अवश्य पनि जानकारी गराउने नै छौँ। तर अहिलेको ट्रेन्डलाई हेर्ने हो भने इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 30देखि 35 प्रतिशतसम्म रहने देखिरहेको छ। यसै कारणले गर्दा आज पहिलो दिन बसन्त फिल्मले बक्स अफिसमा औसत कलेक्सन गर्दै नर्मली पनि 15देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। जुन ओपनिङ यो फिल्मको निम्ति निकै नै कमजोर हो भन्दा फरक नपर्ला। अब भोलि शनिबारको दिन यो फिल्मले जसरी पनि 50 लाखभन्दा माथिको कलेक्सन गर्नै पर्ने हुन्छ। जुन कलेक्सन अब भोलिको दिन यो फिल्मले बक्स अफिसमा गर्छै गर्दैन त्यो त हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरूले भने आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र बसन्त हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।